हिक्मत सिंह ऐर सरलाई बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तालिमको समापन दिवसका अध्यक्षज्यू एवं 8 मार्च सशक्तिकरण अभियानका अध्यक्षज्यू हाम्रो जानिका पौडेल म्याम,
सञ्चालिका पनि।
समाजसेवी एवं राजनीतिक सञ्जय गुरुज्यू,
भिडियो।
प्रकाश कुँवरज्यू समाजसेवी र विद्या पाण्डेज्यू र मेरा सहकर्मी मित्र डायसमा बस्नुभएका र उपस्थित सम्पूर्ण महिला तथा दिदीबहिनीहरूलाई म नेपाल पर्यटन बोर्डको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै कुरा अघि योभन्दा पूर्व वक्ता हाम्रो अध्यक्षज्यू जानका म्याडमले भनिसक्नु भएको छ, त्यो पृष्ठभूमिमा म जाँदैन। तर आजको यो कार्यक्रम साँच्चै नै बोर्डलाई पनि एउटा यस्तो सङ्घ संस्थासँग जोडिनु भएकोमा एउटा गर्वको रूपमा म यसलाई लिन चाहन्छु। सिङ्गो देश आज हामी महिलाहरूको एउटा 51%मा हामी अगाडि बढिरहेछौँ भने धेरै धेरै क्षेत्रमा त्यसलाई त्यो इक्वलिटीको, जेन्डर इक्वलिटीको कुरामा हामीले विभिन्न गोष्ठीहरू, विभिन्न कार्यक्रमहरू देश विदेशमा गर्छौँ र धेरै कार्यक्रममा हामीले सांस्कृतिक पक्षहरू छुट्याएका छौँ जस्तो मलाई लाग्छ। हुन त भर्खरै भएको स्थानीय निकायको चुनावमा हाम्रो प्रतिनिधित्व 43% महिलाहरूको प्रतिनिधित्व भएको छ र प्रतिनिधि सभामा पनि 33% महिलाहरूको सहभागिता छ। यो सङ्ख्या मलाई लाग्छ साउथ इस्ट एसियामा, म भन्न चाहन्छु साउथ इस्ट एसियामा एउटा राम्रो फिगर हो यो। र मलाई यसले के इङ्गित गर्दछ, सरकार मात्र होइन सम्पूर्ण समाज नै रूपान्तरणको खोजीमा छ। त्यो लिडरसिप चाहे त्यो घरमा होस्, चाहे हाम्रो प्रतिनिधि सभामा होस्, त्यो सबैमा प्रतिनिधि सभामा हाम्रो यो प्रतिनिधित्व, महिलाहरूको प्रतिनिधित्व, उहाँहरूको लिडिङ रोलको खोजी समाजले र देशले गरेको जस्तो लाग्दछ। हामीले त्यो एउटा सानो प्रयास, किनकि अब देशै यो संस्कृतिले भरिएको देश, विभिन्न जात जातिको देश, 100भन्दा बढी जात जाति लगायत भाषा भाषीको देश, यसको मौलिकतालाई झल्काउने, यसको मौलिकतालाई विश्व समक्ष राख्ने जो जिम्मेवारी हामीलाई छ, त्यो जिम्मेवारीमा यहाँहरूले जो सहयात्रा गर्नुभएको छ, जो एउटा यो तालिमको तरिकाले हामीले यहाँहरूलाई एउटा हाइलाइट गर्ने, अलिकति मूलधारमा जोड्न सक्ने साना साना प्रयासहरू जो हामीले गरेका छौँ, मलाई लाग्छ त्यो प्रयासमा यहाँहरूले 8 मार्चको जो विशेष संस्थाको रूपमा र वडा नम्बर 16 को वडा अध्यक्ष लगायतको टिमले जो सहयोग देखाएको छ, म यसको लागि उहाँहरू सबै हरेक प्रत्येक प्रतिनिधि, प्रत्येक पार्टिसिपेन्टलाई म नेपाल पर्यटन बोर्ड र आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यसमा प्रशिक्षक हाम्रो हरि नेपाली सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनकि गुरु बिना शिक्षा अधुरो हुन्छ। हुन त यहाँहरूले हाम्रो परापूर्व कालदेखि हामीले यो सिक्दै आइरहेको शैली हो, तर यसको व्यवसायीकरण, यसलाई अलिकति व्यावसायिक रूपले लग्ने, यसलाई कसरी प्रस्तुत गर्ने, अघि हाम्रो पूर्ववक्ता प्रकाश कुमार सरले भनिसक्नुभयो, आगमनमा र विदाईमा पनि यसको विशेष जोड गर्नु पर्यो। म के भन्न चाहन्छु, यस्ता सांस्कृतिक कुराहरूलाई हाम्रो राष्ट्रिय रूपमै, किन संस्कृति मन्त्रालयले पनि यसलाई हेरेको छ, संस्कृति मन्त्रालय पनि देशमा छ, यसलाई विशेष रूपले एउटा तालिमको रूपमा यो एउटा सीमित वडा नम्बर 16 मात्र सीमित नरहिकन देशभरिकै 7वटा प्रदेशमा यसको विस्तार होस्, किनकि हाम्रो जो सांस्कृतिक मौलिक संस्कृतिलाई जोगाउने, मौलिक संस्कृतिलाई टेवा दिने जो राज्यले लिएको नीति छ, त्यसलाई सार्थक रूपले हामी जोड्ने हो भने मलाई लाग्छ यहाँको रोल अत्यन्त महत्त्वपूर्ण हुन्छ। म यसमा लिडरसिप, हाम्रो म्याडमले लिएको लिडरसिपलाई म सराहना गर्न चाहन्छु र म यो देशभरिमै यसमा अगाडि बढ्न सकियोस् र काठमाडौँको हकमा, खास गरी पर्यटन क्षेत्रसँग यसलाई जोड्ने हकमा म निवेदन गर्न चाहउँला र म यहाँसँग भन्न पनि चाहन्छु, हाम्रा होटल व्यवसायी तथा विभिन्न पर्यटनसँग आबद्ध, जसमा पर्यटकहरू आउने क्रममा हुनेसँग डाइरेक्ट सरोकारका कार्यक्रमहरूमा यहाँलाई जोड्ने प्रयासमा पर्यटन बोर्ड रहनेछ र पर्यटन बोर्डले यसमा यहाँलाई सघाउनमा सदैव रहनेछ भन्ने पनि म यहाँहरूको समक्ष निवेदन गर्न चाहन्छु। र एउटा खास गरी हाम्रो प्रशिक्षकज्यूलाई म के भन्न चाहन्छु, यो यस प्रकारको यो जति पनि सांस्कृतिक कार्यक्रम छन् यसलाई अझ पुरस्कृत गरी, यसलाई अझ फ्युजन गरी म त भन्न चाहन्छु, किनकि युवाहरूलाई तान्नु छ। किन युवाहरूको अहिले यहाँले हेर्नुभयो होला सोसियल मिडियामा टिकटकदेखि लिएर अहिलेको जो मिडिया छ त्यो मिडियामा हामीले जसरी ल्याउन सकेका छौँ, यसलाई अलिकति हाम्रो लोक सङ्गीतलाई हाम्रो अलिकति फ्युजन उसमा पनि लगेर जाने हो भने यसको श्रोता र यसलाई यसमा जोडिने ठुलो भाग पनि जोडिन सकिन्छ जस्तो मलाई लाग्छ। मौलिकताको म यो भन्ने होइन कि मौलिकता हराएर अर्कैतिर बनाउनुहोस् भन्नु खोजेको होइन, तर यसमा युवाहरूलाई अझ कसरी प्रेरित गर्न सकिन्छ, अझ उनीहरूको रुचिमा ल्याउन सकिन्छ, त्यो कुराको पनि विशेष ध्यान लिएर आगामी दिनहरूमा यस्ता तालिमहरू गरियोस् र बोर्डले गर्ने कार्यक्रममा बोर्डले दिने सहयोगमा हामी सदैव हाम्रो 8 मार्च लगायत वडासँग पनि म विशेष अनुरोध गर्न चाहन्छु, यस्तो सांस्कृतिक कार्यक्रममा उहाँहरूले विशेष पहल गर्यो भने हामीहरूले बोर्डले आफ्नो सहयोगलाई निरन्तर राख्नेछ। र म विशेष आज सम्मानित हुने हाम्रा सम्पूर्ण 22 जना ट्रेनरहरूलाई पनि, ट्रेनीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। 2 महिनासम्मको लामो समय यहाँले प्रदान गरेर जोडिनु भएको छ। केही न केही एउटा सिप यहाँहरूको उसमा जोडिनु गएको छ। यसले पक्कै नै यहाँहरूको सामाजिक आर्थिक रूपले सहयोग गर्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। र यस्तो राम्रो पवित्र काममा हामी जोडिनु पाएकोमा हामी अत्यन्त गौरव ठानेका छौँ र आगामी दिनमा यसलाई निरन्तरता पनि दिने भन्ने आफ्नो प्रतिबद्धता साथ सम्पूर्ण यसमा जोडिएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबै पार्टिसिपेन्टदेखि लिएर आयोजकसम्म म सबैलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनको शुभ होस्, यहाँको मङ्गलमय भविष्यको कामना गर्दै आफ्ना दुई शब्द यहीँ राख्छु। धन्यवाद।
सरप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। सरले धेरै सन्दर्भ हामीलाई कोट्याएर सचेत गराइदिनु भएको छ। युवाहरूलाई समेटेर तपाईँहरू तालिममा अगाडि बढ्नुहोस्, यसको सञ्जाल देशैव्यापी रूपमा बनाउनुहोस् र पर्यटकहरू आकर्षण गर्ने खालका कार्यक्रमहरू बनाउनुहोस्। तपाईँहरूलाई हामीले यथेष्ट सहयोग गर्नेछौँ भन्ने कुराले हामी एकदमै हर्षित छौँ।
गौरवान्वित छौँ। सरको प्रेरणा हामीले आत्मसात गर्नेछौँ र सरहरूलाई पनि हामी नेपाल पर्यटन बोर्डको अहिले वरिष्ठको हैसियतमा रहेर नेतृत्व गरिरहँदा गीत सङ्गीतको क्षेत्रमा विभिन्न मोर्चा मध्ये यो पनि मोर्चाको नेतृत्व गरिरहँदा सरलाई म फेरि अपिल के गर्न चाहन्छु भने, हामीले अहिले सरहरूको चाहना अनुसारै जस्तो भइरहेछ। हामीले गोर्खामा सिकायौँ, चितवनमा सिकायौँ, धादिङमा सिकायौँ, काठमाडौँको पनि विभिन्न थानकोट लगायत थुप्रै ठाउँमा सिकायौँ र हामी यसको एउटा सुसंस्कृतिको सम्वर्धन र प्रवर्धन गर्नको लागि हामी लागिरहेका छौँ। तर जति चाहना भए पनि सबभन्दा ठुलो कुरा अर्थ नै रहेछ। अर्थ बिना कहीँ फड्को चाल्न सकिँदो रहेनछ। तर हामी कहीँ कतैबाट सहयोग र सपोर्ट नहुँदै पनि हामी सुरुवात गर्दै गर्दा सायद नेपालमा चिनिया राष्ट्रपति आउँदा होस् या विदाई गर्दा होस्, बङ्गलादेशी राष्ट्रपति आउँदा होस् या विदाई गर्दा होस्, लगायत नेपाल सरकारको तर्फबाट कर उठाउन नसकेर हामीले गएर बाजा बजाइदिएर कर फेरि दोहोऱ्याएर जान नपर्ने गरी, फेरि पत्राचार गर्न नपर्ने गरी, फेरि चाहिँ लट्ठी लगाउन नपर्ने गरी हामीले बाजा बजाइदिएको भरमा अहिले काठमाडौँमा सायद कर उठाउन कहीँ पनि गाह्रो परेको छैन। त्यो सम्मको भूमिका हामीले निर्वाह गरेका छौँ। त्यस्तो बेला पनि हामीलाई जम्मा 15-20 हजार, 10,000, 15,000, 20,000 यस्तो सानो रकम, जबकि हामी जान आउन र सामान्य खाजामा मात्रै सीमित हुने बजेटमा हामीलाई लाद्ने गरिएको छ। त्यस कारणले गर्दा हाम्रो प्रकाश कुमार दाईले स्मरण गराउनु भए जस्तै म अनुरोध गर्न चाहन्छु, कम्तीमा महिलाहरूको जुन कला छ, जुन गला छ, जुन संस्कृतिको समर्थन र प्रवर्धन गर्न जुन अभियान चालिएको छ, यो अभियानलाई प्रेरणा हुने गरी यहाँहरूले अलि मन फुकाएर नीति निर्माणमा पनि सहयोग पुर्याइदिनु हुनेछ भन्ने म अपिल गर्न चाहन्छु। त्यसै गरी पर्यटन बोर्डबाट नेपालबाट बाहिर विभिन्न सांस्कृतिक टिमहरू पठाउने गरिन्छ। त्यो क्रममा साँच्चै यहाँहरूले माया हामीलाई गर्नुहुन्छ भने म हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो टिम 10 वर्ष अगाडिदेखि यो बाजा बजाउने अभियानमा अगाडि बढिरहेको छ। भला टुटफुट गुट विभाजन, फेरि निर्माण, फेरि त्यही प्रक्रिया, यो नेपालको राजनीतिक पार्टी जस्तै त्यो अवस्था पनि हामीले नभोगेको होइन, भोगिराखिएको छ। तैपनि एउटा संस्थापकको हैसियतले नेपालमा नौमती बाजा महिलाहरूले बजाउने कुराको परिकल्पनाकारको हैसियतले म अनुरोध गर्न चाहन्छु आदरणीय सरहरूलाई, हामीलाई पनि एकपटक नेपालको संस्कृतिको झलक लिएर देश विदेशमा जाने त्यो अवसर नीतिमा तपाईँहरूले ल्याइदिनुहोस्। हामी तपाईँहरूलाई साँच्चै आफ्नो एउटा गणको रूपमा, हाम्रो आदरणीय अग्रजको रूपमा हामीले मान्ने त्यो अवसर यहाँहरूले प्रदान गर्नुहुनेछ। यो हामी यो मञ्चबाट हार्दिक अपिल गर्न चाहन्छु। र फेरि पनि हाम्रो प्रमुख अतिथिज्यूलाई, नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह अयेर सरलाई, हाम्रो बाजा टिमका गुरु अनि विशिष्ट तालिममा सफल हुनुभएका साथीहरू र प्रारम्भिक तालिममा सफल हुनुभएका साथीहरूलाई म नाम लिनेछु। सरहरूले टीका लगाएर प्रमाणपत्र वितरण गरिदिनको लागि, हौसला थपिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।